नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। आज हामीले माटो बिनाको तरकारी खेतीको बारेमा विशेष चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि यस साताका प्रमुख खबरहरू।
बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि अर्घाखाँचीमा चालकहरूको स्वास्थ्य परीक्षण गर्न सुरु गरिएको छ। देशमा बढ्दै गएको सडक दुर्घटनाको प्रमुख कारण चालकहरूको कमजोरी रहेको अनुसन्धानमा देखिएपछि चालकहरूको स्वास्थ्य चेक जाँच कार्यक्रम सुरु गरिएको हो। अर्घाखाँचीमा bus, mini bus, jeep, Hiace, taxi, truck र ट्र्याक्टरहरू गरी 500 भन्दा बढी सवारी साधनहरू सञ्चालनमा रहेका छन्। त्यसैको हाराहारीमा रहेका चालकहरूको स्वास्थ्य चेक जाँच पनि सुरु गरिएको छ। चालकहरूको आँखाको अवस्था के छ र नर्मल अवस्थामा स्वास्थ्य अवस्था छ छैन भनेर स्वास्थ्य चेक जाँचको कार्यक्रम सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख प्रहरी नायब उपरीक्षक नवराज मल्लले बताए। चालकको सामान्य कमजोरीले सवारी साधनमा रहेका सबै यात्रुको जीवन बर्बादीमा पुगिरहेको र चालकको स्वास्थ्य परीक्षणले जिल्लामा दुर्घटना न्यूनीकरण गर्नमा सहयोग पुग्ने सहायक प्रमुख जिल्ला अधिकारी विष्णुराज बेलवासेले बताए।
त्रिभुवन आर्मी क्लब पाल्पाको रामपुरमा जारी इन्डो नेपाल आमन्त्रण खुला पुरुष भलिबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। शुक्रबार भएको लिग चरणको खेलमा समूह 1 को मुनि मुकुन्द भलिबल क्लब रूपन्देहीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको हो। खेलको पहिलो सेटमा 25-17, दोस्रो सेटमा 25-21 र तेस्रो सेटमा 25-22 अङ्कले पराजित गरेको थियो। समूह 1 को जिल्ला भलिबल संघ तनहुँलाई पराजित गर्दै 3 अङ्क बटुलेको आर्मीले खेलसँगै लिग चरणमा 6 अङ्क बनाउन सफल भएको हो। समूह ए अन्तर्गत नै रहेको जिल्ला भलिबल संघ तनहुँ र मणिमुकुन्द भलिबल क्लब बीचको खेल 1-1 सेटको बराबरीमा रोकिएको छ। खेलको पहिलो सेट मणिमुकुन्द भलिबल क्लब रूपन्देहीले 30-28 अङ्कसहित हात पारेको थियो भने दोस्रो सेट जिल्ला भलिबल संघ तनहुँले 25-22 अङ्कसहित हात पारेको छ। पौष 27 देखि रामपुरमा सुरु भएको दोस्रो रामपुर महोत्सव तथा व्यापार मेलाको मुख्य आकर्षणको रूपमा रहेको भलिबल प्रतियोगिता रामपुर उद्योग वाणिज्य संघको मुख्य आयोजना, रामपुर भलिबल संघको सह आयोजना र नगर खेलकुद विकास समिति रामपुरको सहयोगमा भएको हो।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा आज हामीले कृषिमा नौलो प्रविधि माटो बिना तरकारी खेतीको बारेमा विशेष रिपोर्ट तयार पारेका छौँ। प्रस्तुत छ विपना बस्यालको साथमा तयार पारिएको यो विशेष रिपोर्ट।
कृषि कार्यमा नयाँ नयाँ प्रविधिहरू भित्रिएका छन्। रूपन्देहीमा माटो बिना नै तरकारी खेतीको नौलो प्रविधि सुरु भएको छ। पर्याप्त पानी प्रयोग गरेर गरिँदै आएको तरकारी माटो बिना नै पनि खेती गर्न सकिने प्रविधि सुरु भएको हो। रूपन्देहीमा आधुनिक कृषि प्रणालीमा माटो बिनाको तरकारी खेतीको सुरुवात भएको छ। यो पानी मार्फत बोट बिरुवालाई मल खाद दिने स्वचालित तथा अर्ध स्वचालित प्रविधि हो, जुन प्रविधिबाट फलफूल, तरकारी तथा जडीबुटी उत्पादन गरिन्छ। यो हाइड्रोपोनिक प्रविधि सस्तो तथा सुलभ खेती प्रणाली मानिन्छ। यो प्रणाली रूपन्देही जिल्लामा आकर्षणका रूपमा समेत देखिएको छ। माटो बिना पनि प्रशस्तै तरकारी उत्पादन गर्न सकिने प्रविधि देखेर परम्परागत रूपमा खेती गर्दै आएका स्थानीय समेत अचम्मित हुने गरेका छन्। खेती हेरेर फर्केपछि धेरै किसानहरू यस्तै किसिमको तरकारी खेती गर्ने सोचमा समेत देखिएका छन्।
मेरो ईश्वर केसी,
कहाँबाट आउनुभएको?
म यो तिलोत्तमा 9 मङ्गलापुरबाट।
यहाँ अवलोकन गरेर कस्तो लाग्यो हजुरलाई?
मलाई धेरै राम्रो लाग्यो। अब नेपालमा पनि यस्तो खेती गर्न सकिँदैछ भन्ने मलाई लाग्यो, त्यही भएर म हेर्न आएको हुँ।
रूपन्देहीको तिलोत्तमा नगरपालिका विष्णुपुरमा रहेको लुम्बिनी हाइड्रोपोनिक रूपन्देहीका सञ्चालक ईश्वरी चुदाली व्यावसायिक रूपमा प्रयोगमा ल्याएको यो प्रविधि नेपालमै पहिलो भएको दावी गर्छन्। 10 वर्ष ओमनमा काम गरेर नेपाल फर्केका उनले रूपन्देहीमा यो प्रविधि भित्र्याएका हुन्। ओमनमा यो खेतीबारे उनले धेरै कुरा सिकेर आएका छन्। तिलोत्तमा नगरपालिका विष्णुपुरमा 1 बिघा जग्गा भाडामा लिएर 5वटा टनेल बनाएर माटो बिनाको विभिन्न प्रकारका तरकारी उत्पादन गरेका छन्, जहाँ आधुनिक प्रविधिबाट धनियाँ, सागपात, गोलभेडा, बेडे खुर्सानी, काँक्रो, तिते करेला लगायतका तरकारी उत्पादन हुँदै आएका छन्।
पहिला पहिला त केही थोरै डर पनि लागेको थियो होइन, कस्तो हुने हो नयाँ प्रविधि, नेपालकै अब लगभग पहिलो, त्यसो गर्दाखेरि अलि डर लागेको थियो। अहिले चाहिँ अब यो सक्सेस भयो जस्तो लाग्छ, सबै फलिरहेको छ होइन, केही बजारमा पनि लग्यौँ अनि राम्रो भइरहेको देख्दा अहिले चाहिँ खुसी लाग्छ। त्यो डर पनि हटेर गयो, राम्रो गरे हुँदो रहेछ भन्ने चाहिँ लागिरहेछ।
यो प्रविधिमा माटोको सट्टा नरिवलको जट्टाको धुलो कोकोपिट प्रयोग गरी बिरुवालाई जरैदेखि पानीद्वारा पोषण तत्त्व दिएर विषादीरहित तरकारी तथा बिरुवाहरू उत्पादन गरिन्छ।
निकै प्रभावकारी मानिने हाइड्रोपोनिक प्रविधिमा अटोमेटिक रूपमा पाइपद्वारा पोषण तत्त्व उपलब्ध गराइन्छ। टनेलमा गरिने यस्तो खेतीमा मौसम अनुसार हावापानीको व्यवस्था समेत मिलाइएको हुन्छ। नयाँ किसिमको प्रविधि हेर्न दैनिक जसो विभिन्न ठाउँबाट किसान तथा व्यवसायी लुम्बिनी हाइड्रोपोनिक पुग्ने गरेका छन्। यो प्रविधिलाई सस्तो तथा सुलभ खेती प्रणालीका रूपमा लिइन्छ। यस्तो प्रविधि प्रयोग गरेर एउटा बोटमा 15 देखि 25 किलोसम्म गोलभेडा उत्पादन हुने गर्दछ। यसको प्रयोगबाट 80% पानी कम खपत गर्ने, थोरै ठाउँमा धेरै उत्पादन हुने, बिरुवाहरू चाँडो बढ्ने, माटो मार्फत सर्ने रोगहरू नलाग्ने, उत्पादन क्षमता वृद्धि हुने गर्दछ। साथै मौसमी तथा बेमौसमी बाली लगाउन सकिने, मलखादको प्रयोग कम हुने, गोडमेल गर्न नपर्ने लगायतका फाइदा पनि रहेका छन्। यो प्रविधिमा जनशक्ति कम लाग्नुका साथै स्थानीय स्रोत साधनको प्रयोग गरी घरको छतमा पनि खेती गर्न सकिन्छ। उत्पादित तरकारी गुणस्तरीय र राम्रो भएकाले बजारमा माग समेत उच्च रहेको छ।
बजारको व्यवस्थापनको लागि हामीले चाहिँ पहिला चाहिँ लोकल मार्केटमा पनि हेरेका छौँ, अनि त्यसको साथसाथमा हामीले चाहिँ यो स्टार होटलहरूमा पनि गरेका छौँ होइन। स्टार होटलमा गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ धेरै चासो देखाएका छन्। यसमा चाहिँ हामीलाई चाहिँ भेराइटी अफ भेजिटेबल्स जति पनि दिन सक्नुहुन्छ हजुरहरूले, हामीले इजिली लिन्छौँ भनेर भन्ने कुराहरू।
यो खेतीका लागि ग्रिन हाउस टनेल बनाउनु पर्दछ। विषादी प्रयोग गर्न नपर्ने, माटोको भन्दा 300 गुणा उत्पादन लिन सकिनु पनि यसका विशेषताहरू हुन्। यसरी उत्पादन भएको तरकारी स्वादमा पनि अर्गानिक जस्तै हुने गर्दछ।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी प्रस्तुत गर्नेछौँ तरकारी खेतीमा लागेका किसानहरूसँग गरेको छोटो कुराकानी। अहिले हामी कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा छौँ। आज हामीले माटो बिना तरकारी खेतीका बारेमा विशेष चर्चा गर्नेछौँ। अहिले हामीसँग हुनुहुन्छ माटो बिना तरकारी खेती गर्दै आउनुभएका सञ्चालक मध्येका एक ईश्वरी चुदाली। यो सोचाइ कसरी ल्याउनुभयो तपाईँले?
सर, यो म विदेश ओमानमा बसेँ लामो समय 10 वर्ष। 10 वर्षको अन्तरालमा त्यहाँ बस्दाखेरिका भोगेका कुराहरू र त्यहाँ हाम्रो मैले गर्ने रेस्टुरेन्टमा आएका अर्ग्यानिक कुराहरू जुन यो माटो बिना फलाइएका कुराहरू थिए, तिनीहरू चाहिँ युज गर्ने क्रममा चाहिँ त्यहाँको त्यो क्वालिटी स्ट्यान्डर्ड अनि मागहरूको राम्रोपन देखेर अनि चाहिँ अब यो नेपालमा गइसकेपछि चाहिँ गर्नुपर्छ भन्ने सोच थियो। र 10 वर्षको बसाइपछि अहिले भर्खरै 1-1.5 वर्ष भयो म घर फर्केको। त्यसपछि यो सोचाइमा चाहिँ काम गर्नुपर्छ भनेर यतातिर लागेको।
अहिले कति जति जग्गामा गर्नुभएको छ र के के उत्पादन गर्नुभएको छ तपाईँले त्यहाँ?
अहिले हामी 1 बिघा जग्गाबाट सुरु गरेका छौँ र 1000 स्क्वायर मिटरमा टनेलहरू बनाएर सुरु गरेका छौँ। र यसमा चाहिँ हामीले नेपालमा सम्भवतः पहिलो चाहिँ लेटुस, रोमानियन लेटुस जस्ता सागहरू अनि चाइनिज सागहरू, धनियाँ लिफी आइटममा अनि टमाटरहरू अनि रेड येलो क्याप्सिकम र हरियो पनि चाहिँ उत्पादन गरिरहेछौँ। तिते करेलाहरू, मिनी कुकुम्बर, नेपालको पहिलो उत्पादन मिनी कुकुम्बर पनि सिडलेस कुकुम्बर भन्छ, त्यो पनि हामी उत्पादन गरिरहेछौँ, बजारमा आइरहेछ।
यसको कच्चा पदार्थहरू कहाँबाट ल्याउनु भएको छ, समस्या छ कि छैन के छ?
यसको कच्चा पदार्थ त अहिले सम्भवतः यहाँ नेपालमा यो सिस्टमै नयाँ भएको कारणले गर्दाखेरि हामी सबै कच्चा पदार्थ इन्डियामा निर्यात छौँ, इन्डियाबाट आयात गरेका छौँ र इन्डियाबाट आयात गर्ने क्रममा धेरै त्यस्ता प्रब्लमहरू छन्। अब तपाईँको भन्सारदेखि लिएर आयातका कुराहरू अनि त्यसपछि हामीलाई चाहिँ कस्टका कुराहरू अलिकति बाहिरबाट आयात गर्ने मान्छे यहाँ नेपालमा नपाइने कच्चा पदार्थ अनि इन्डियाबाट चाहिँ ल्याइराख्नु पर्ने भएपछि अलिकति महँगो, औसत रूपमा चाहिँ महँगो हुन जाने त्यही नै छ समस्या। अरू अरू प्रक्रियाहरू पनि पुरा गर्नलाई चाहिँ अलिकति समस्या नै हुन्छ।
यहाँ माटोमा उत्पादन गर्ने तरकारी र यो तरकारीमा कतिको भिन्नता पाइन्छ होइन, स्वास्थ्यको लागि के छ र मूल्यमा कति जति फरक अथवा के होला?
अब माटोमा गर्ने तरकारी र यसमा गर्ने तरकारीमा चाहिँ फरक छ, किनभने यसमा गरिएको तरकारीहरू टेस्ट पनि अलिकति तपाईँले माटोमा गरेको भन्दा बढी पाउनुहुन्छ र यसमा चाहिँ हामीले चाहिँ तपाईँ कन्ट्रोल्ड इन्भाइरोमेन्टभित्र गरेको भएर यसमा विषादीहरू चाहिँ हामी प्रयोग गर्दैनौँ, बाहिरबाट पेस्टिसाइड्सहरू चाहिँ गर्दैनौँ।
इन्डोर रूपमा चाहिँ एकदम व्यवस्थित हाइजेनिक रूपमा उत्पादन गरेको एज अ अर्ग्यानिक पनि भयो यो। र तपाईँले चाहिँ अब खाँदाखेरि चाहिँ अब एकदमै टेस्टी, माटोमा अर्ग्यानिक तरिकाले फलाइएका कुराहरू, आफ्नै घरमा फलाइएका कुराहरू र हामीले अहिले यहाँ उत्पादन गरेका कुराहरू खानुभयो भने त्यसमा केही भिन्नता पाउनुहुन्न। एकदमै क्लिन, एकदमै हाइजेनिक र एज अ अर्ग्यानिक चाहिँ पाउनुहुन्छ। खानलाई एकदमै टेस्ट। अहिलेसम्म हामीले जति पनि कुराहरू चाहिँ बजारमा ल्यायौँ त्यसको एकदमै हाइली चाहिँ रिकमेन्ड छ। तपाईँ यो अझै धेरै उत्पादन गर्नुपऱ्यो, सधैँभरि चाहिँ एभाइलेबिलिटी हुनुपऱ्यो भन्ने कुराहरू पनि आइरहेछ। त्यही सोचअनुसार हामी अगाडि पनि बढिरहेछौँ।
अब तपाईँको भावी योजना के छ अनि बजारको सम्भावना कस्तो देख्नुहुन्छ?
भावी योजना त हामी अहिले चाहिँ कस्तो भयो भने एकदमै बाध्य जस्तै भइसक्यौँ, योजनाहरू बनाउनै बाध्य भइसक्यौँ। किनभने अहिले सानो एकाइमा चाहिँ उत्पादन गरेका कुराहरू बजारमा ल्याउँदाखेरि यति राम्रो रेस्पोन्स र यति मान्छेहरू चाहिँ कस्टमरहरू चाहिँ यति एक्साइटेड हुनुहुन्छ। उहाँहरूले खाइसकेपछि सामान्यतः यहाँ हामी भाटभटेनीमा दिइरहेको थियौँ, उहाँहरूले यहाँ किनेर यो खाएका कुराहरू कहाँ पाइन्छ भन्दै खोज्दै हाम्रो आफ्नै उसमा फार्ममा पनि आउनु भएको छ र उहाँ रेगुलर उहीँबाट पनि लाने कुराहरू गरिरहनु भएको छ। एकदमै राम्रो रेस्पोन्स आइरहेछ। अनि होटल रेस्टुरेन्टहरूले अब नेपालमा यहीँ हाम्रो रूपन्देहीमै यसरी चाहिँ अब यस्ता कुराहरू उत्पादन अर्ग्यानिक तरिकाले र सधैँभरि यस्तो सबै कुराहरू चाहिँ होटल रेस्टुरेन्टलाई चाहिने कुराहरू उत्पादन हुन थाल्यो भनेर सबैतिरबाट चाहिँ हामीलाई चाहिँ अब फोन कलहरू अनि ल हामीलाई चाहिँ पनि उपलब्ध गराइदिनु पऱ्यो। सबै सिजनमा होटल रेस्टुरेन्टलाई चाहिने अलि हाई हाई एमाउन्टको कुराहरू चाहिँ उत्पादन गरिदिनु पऱ्यो भनेर चाहिँ प्रेसर अलिकति खाइरहेछौँ अहिले। अब हामी योजनाहरू अब यसलाई चाहिँ अलिक ठुलो स्केलमा चाहिँ रोटेट गराउनलाई चाहिँ हामी चाहिँ यो क्षेत्र विस्तार गरेर अरू 1.5 बिघामा पनि अझै 1.5 बिघा चाहिँ क्षेत्र विस्तार गरेर ग्रिन हाउसहरू बनाएर यो यिनीको अहिले जति पनि उत्पादन भएका कुराहरूलाई चाहिँ अब बाह्रै महिना जति बेला पनि एभाइलेबल गराउने हिसाबले चाहिँ अगाडि बढिरहेछौँ।
अनि यो विदेश जान लालायत युवाहरूलाई, जस्तै यो त अब उब्जाउ खेतीयोग्य भूमि पनि चाहिएन, विभिन्न बन्जर क्षेत्रमा पनि गर्न सकिने हो, त्यो युवाहरूलाई पनि यो प्रविधि भित्राएर रोक्न सकिन्छ नेपालमा?
एकदमै सर, अब हुन त म पनि पहिला त विदेशमा बसेँ, अब यही विदेशमा बसेको को प्रतिफल नै मानौँ। अब लामो समयसम्म विदेश बसेपछि घरमा आएर त्यही उहाँ गरेका कुराहरूलाई, उहाँ सिकेका कुराहरूलाई चाहिँ घर फर्किसकेपछि आफ्नै कन्ट्रीमा चाहिँ अब डेभलप गर्नुपर्छ भन्ने कुरा सोचले पनि यो आएको हो। अब सामान्यतया विदेश जानुभन्दा यहीँ गर्दा पनि धेरै कुराहरू गर्न सकिन्छ। अहिलेको कन्सेप्टमा विदेशै जानुपर्छ भन्ने पनि छैन, यहाँ यता धेरै सम्भावनाहरू छन्। तर कतिपय कुराहरू के छ भने गभर्मेन्ट सेक्टरबाट अलिकति त्यसलाई चाहिँ अलि सजिलो पाराले नभएर अलिकति चाहिँ अब घुमाउरो पाराका सुविधाहरू त छन् छन्ला त, तर अलिकति सहज रूपमा नभइदिएको कारणले गर्दाखेरि अब गर्न खोज्ने मान्छेहरूलाई पनि, गर्न खोज्ने र अब केही गरौँ भन्ने युवाहरूले पनि त्यो प्रक्रिया र झन्झटिलो प्रक्रियाले गर्दाखेरि चाहिँ त्यो एक्साइटमेन्ट, तपाईँको त्यो जोस र जाँगर चाहिँ बिचैमा हराएर फेरि ल म यहाँ चाहिँ केही गरेर खान सकिँदैन भनेर फेरि पलायन हुने अवस्था छ। त्यो चाहिँ गभर्मेन्टले चाहिँ अलिकति चाहिँ यो सेक्टरमा आउने कुराहरूलाई चाहिँ अलिकति सहज गराइदिएर र यसमा धेरै कुराहरू गभर्मेन्टले गर्न सक्ने कुराहरू छन्, त्यो चाहिँ गभर्मेन्टले गरिदियो भने सम्भवतः विदेश जान नपर्ला जो भन्छु म।
लुम्बिनी हाइड्रोपोनिकका सञ्चालक पिताम्बर आचार्य हुनुहुन्छ। यो जुन माटो बिनाको तरकारी खेती छ नि, यसलाई कसरी हेर्नु भएको छ, अब अगाडि कसरी जानुहुन्छ तपाईँहरू?
यो अहिले हाम्रो प्रविधि नयाँ नै छ। विदेशबाट फर्केका युवाहरूलाई पनि हामीहरू कसरी उहाँहरूले सिक्नु भएको छ, इजरायलमा गएर, कोरियामा गएर, अन्य मुलुकहरूमा गएर धेरै कुराहरू सिक्नु भएको छ। उहाँहरूको त्यो सिपलाई प्रवर्धन गर्न हामी यसलाई अगाडि बढाइरहेका छौँ र बिस्तारै हाम्रो नेपालमा धेरै विषादीयुक्त तरकारीहरू आएको हुनाले र विषादीको प्रयोग बढ्दै गइरहेको हुनाले यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यो विषादीहरू कम होस्, जनमानसमा उपभोक्ताहरूमा विषादीहरू खान नपरोस्, यही उद्देश्यले हामी यो माटो बिनाको तरकारी उत्पादनमा लागिरहेका छौँ।
अनि यसको बजारको सम्भावना कस्तो देख्नुहुन्छ होइन? अब खेतीयोग्य भूमि त चाहिएन यसलाई, बजारको सम्भावना कस्तो देखिन्छ अनि लागत कति लाग्छ अनि कतिको महँगो छ यो तरकारी?
लागत हाम्रो नेपालमा सबै उत्पादक सामग्रीहरू, ग्रिन हाउसलाई चाहिने प्लास्टिकहरू, त्यसलाई चाहिने ग्याल्भनाइज पाइपहरू सबै विदेशबाट, भनौँ हाम्रो छिमेकी मुलुक भारतबाट मगाउनु पर्ने र त्यसलाई चाहिने प्लास्टिकहरू पनि अत्यन्त बलियो र मजबुत खालको चाहिने भएको हुनाले हाम्रो नेपालमा उत्पादन भइ नसकेको हुँदा हामी धेरै भारतबाटै ल्याउनु परेको छ र त्यसो गर्दा अलिकति मूल्यमा बढी नै हामी परिरहेका छौँ। सुरुको हाम्रो लागत खर्च त बढी नै हुन्छ, तर यसमा पछि गएर हाम्रो श्रमिक ज्यालामा धेरै कम हुन्छ। पानीको सिँचाइमा हाम्रो 80% बचत हुन्छ, 20% पानी भए हामीलाई पुग्छ। किन भन्दा माटोमा धेरै पानीहरू लगाउनुपर्छ, तर त्यसमा पानीहरूको एकदमै कम सिन्चित भएपछि यसलाई पुग्ने हुन्छ। र बजार हाम्रो बुद्धको जन्मभूमि लुम्बिनी भएको हुनाले यहाँ चाहिँ धेरै विदेशी पाहुनाहरू आउनुहुने र त्यसलाई लक्षित गरेर खोलिएका विभिन्न तारे होटलहरू पनि यसको सम्भावनाका, बजारको सम्भावनाका देखेका छौँ। र जे जति हामीले उत्पादन गरेका सामानहरू बजारमा पुर्याइसकेका थियौँ त्यसको माग अत्यन्तै सकारात्मक हुँदै गएको र त्यसमा विषादीहरू केही प्रयोग नभएको हुनाले सबैको माग चाहिँ अत्यन्त बढ्दो रूपमा पाइरहेका छौँ।
अनि भावी अब तपाईँहरूको योजना के छ, कति विस्तार गर्ने योजना छ कि छैन र बजार साँच्चै कस्तो होला जस्तो लाग्छ?
यसमा हामी बढाउने तर्खरमा छौँ। अहिले त हामी सुरुवातको एक वर्ष यसमा हामी एकदमै कम ग्रिन हाउस बनाएर सुरु गरेको परीक्षण काल नै छ भनौँ। हाम्रो यो परीक्षा काल सफल भएको हामी पाइरहेका छौँ र अब हामीहरू लगत्तै यसमा अरू ग्रिन हाउसहरू थपेर बजारमा हामी तारे होटलको मात्रै नभएर यहाँको सर्वसाधारण उपभोक्ताले पनि विषादीरहित तरकारीहरू उपभोग गर्न पाउन् भन्ने उद्देश्यका साथ हामी यसमा लागेका छौँ।
सरकारबाट के अपेक्षा गर्नुभयो?
सरकारबाट हामीले खास अपेक्षा राखेको भनेको यहाँ चाहिँ हामीलाई चाहिने विभिन्न ग्रिन हाउसका सामानहरू, त्यसलाई चाहिने पोषक तत्त्वहरू नेपालमा नभएको हुनाले विदेशबाट मगाउनु पर्ने भएको हुनाले सहज रूपमा भन्सार रहित उपलब्ध गराइदिनको लागि हामी सरकार र सम्बन्धित निकायसँग अनुरोध गर्दछौँ। र अपेक्षा त किसानलाई दिने सहुलियत विभिन्न मलहरू बिउहरू पनि सहुलियतपूर्ण पायौँ भने हामी अझ त्यसमा आभारी हुने थियौँ भन्ने आशा राख्दछौँ।
धन्यवाद।
धन्यवाद।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा नयाँ विषय वस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
सम्बोधन विशेष।